गर्मी मौसम प्राय मानिसहरूलाई आँखा सम्बन्धी समस्याले सताउने गर्दछ। शरीरको संवेदनशील अङ्ग भएका कारणले पनि अझ धेरै आँखाको ख्याल राख्न जरुरी हुन्छ। यो मौसममा आँखाको एलर्जी, घामका किरणको असर, धुवाँ धुलोका कारण पनि अन्य गम्भीर समस्या देखा पर्न सक्छन्। आँखा पाक्ने र आँखामा सुक्खापन नै प्रमुख समस्या हुन्। ती बाहेक आँसुको कमी, आँखा रातो हुने, चिलाउने, आँसु झरिरहने समस्या पनि देखा पर्न सक्छन्। त्यसैले यसको समाधानका लागि बाहिर निस्कँदा अनिवार्य रूपमा चस्माको प्रयोग गर्नुपर्दछ। चस्माको प्रयोगले हावाहुरी लाग्दा समेत धुलोका कणहरू सिधै आँखामा पर्नबाट रोक्दछ। आँखामा धुलो परेको खण्डमा आँखा मिच्ने गल्ती कहिल्यै गर्नु हुँदैन। यसले आँखा रातो हुनुका साथै दृष्टिविहीनको समस्या समेत निम्त्याउन सक्छ। लगातार आँखाले हेर्नु पनि हुँदैन, छिटो छिटो आँखा चिम्लनु पर्दछ। लगातार हेरिराख्दा आँखामा धुलोका कणहरू पर्न सक्ने भएकाले धुलोका कणहरू कम पर्नका लागि आँखा छिटो छिटो चिम्लनु पर्दछ। दिनमा कम्तीमा 3 पटक सफा पानीले आँखा सफा गर्नुपर्दछ। यसो गर्दा ससाना कीटाणुहरू बगेर जान्छन् र सम्भावित खतराबाट जोगिन सकिन्छ। तर पानीले आँखा छ्याप्दा भने टाढाबाट जोडले छ्याप्नु भने हुँदैन, नजिकबाट बिस्तारै छ्याप्नु पर्दछ र नियमित आँखाको परीक्षण गराउन भने भुल्नु हुँदैन। यति मात्र हेरचाह गर्नुभयो भने पनि आँखाको समस्याबाट छुटकारा पाउन सकिन्छ। स्वास्थ्य सम्बन्धी यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोहरू हेर्न नभुल्नुहोला।
तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.